पक्कै पनि कानुन सम्मत गर्नुपर्ने हुन्छ र हामी देशको संविधान मान्छौँ, देशको कानुन मान्छौँ र देशको नागरिक भए पनि र नागरिकले सेवा लिने जुनसुकै कार्यालय भए पनि अथवा सेवा दिने र सेवा लिने सबै हामी कानुन सम्मत सेवा लिने र दिने कानुन सम्मत नै लिनु दिनुपर्ने हुँदा पक्कै पनि हामीलाई कहिलेकाहीँ व्यवहारिकतामा धेरै कुराहरू आउँछ। हुन सक्ला सिडिओ साहबका म एउटा नजिकको रिलेसनले मेरो कारण मेरो आफ्नो आशा भरोसाले म सिडिओ साहबलाई कतिपय कुराहरू आशा राखौँला, प्रहरी प्रमुखज्यूसँग कतिपय कुराहरू व्यवहारिक रूपमा आशा राखौँला, तर व्यवहारिक रूपमा सबै कुरो हुन्छ भन्ने चाहिँ होइन। त्यसले गर्दाखेरि हामी सेवा लिनेले पनि एउटा कुरा के बुझ्नुपर्छ भने हामीले लिने सेवाहरू हामीले कानुन सम्मत लिएकोमा हामीलाई पनि कुनै कहीँ कतै खोट आउँदैन। आज सेवा दिने मात्रै होइन, सेवा लिनेहरू पनि कानुनको कटघरामा जेलभित्र रहेको हामीले पाएका छौँ। सेवा दिने मात्रै होइन, सेवा लिनेहरू पनि कटघराभित्र छ। त्यसले गर्दाखेरि हामीले सेवा दिने संस्था, सेवा दिने प्रतिनिधि, सेवा दिने जिम्मेवार व्यक्तिहरू, सरोकारवालाहरू र सेवा लिने आम नागरिक पनि अन्ततः हामी कानुन सम्मतै, कानुन विधिपूर्वकै न्याय के अरे हामी कानुनपूर्वकै हामीले सेवा लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ कानुन सम्मत हामी गरिरहँदा कहिलेकाहीँ हामीलाई झन्झटिलो प्रक्रियाहरू पनि झेल्नुपर्ने हुन्छ। आज यिनै धेरै किसिमको कुरा उठ्यो कि धेरै जिज्ञासाहरू उठ्यो। त्यसले गर्दाखेरि हामीले काम गरिरहँदा हामी कोही पनि व्यक्तिगत जिम्मेवारीमा मात्रै हामी कुनै काम गर्न सक्दैनौँ। इलाका प्रशासन कार्यालयका जिम्मेवार प्रतिनिधिज्यूहरूले, कर्मचारीहरूले नागरिकता दिने होला, तर हामी जनप्रतिनिधिहरू सिफारिस गरिरहँदा, हाम्रो वडाध्यक्षहरूले सिफारिस गरिरहँदा हाम्रो वडाध्यक्ष पनि त्यति नै जिम्मेवार हुनुहुन्छ र वडाध्यक्षको जिम्मेवारीलाई महसुस गरेर वडाध्यक्षहरूको सिफारिसलाई विश्वास गरेर नै हाम्रो इलाका प्रशासनको कार्यालयका प्रतिनिधिहरूले विश्वासकै आधारमा त्यही सिफारिसलाई महत्त्व दिएर, त्यही सिफारिसलाई विश्वास दिएर नै के अरे नागरिकता प्राप्ति हुन्छ अथवा अन्य सेवाहरूको प्राप्ति हुन्छ। त्यसले गर्दाखेरि पक्कै पनि काम गरिरहँदाखेरि हामीले कामलाई झन्झटिलो रूपमा लियौँ भने झन्झट हुन्छ, यदि हामी सहज रूपमा लियौँ भने त्यो सहजै हुन्छ, त्यसलाई झन्झट महसुस हुँदैन हामीलाई। त्यस अर्थमा हामीले सेवा प्रवाह गरिरहँदा, सेवा लिइरहँदा हामीले विधि सम्मत, कानुन सम्मत, नियम कानुन सम्मत हामीले लिनुपर्छ, जसले गर्दाखेरि हामी हरेक सेवा लिने र दिने पनि पारदर्शी रूपमा कोही कतै हामी एकदम पारदर्शी रूपमा हामी रहन सक्छौँ। जहाँसम्म रह्यो कुरा, म धेरै समय लिन्न, यहाँ लागु औषधका कुरा म सिडिओ साहब, एसपी साहब आउनुभएको सिराहा जिल्लामा धेरै समय भएको छैन। हाम्रो पालिकामा उहाँहरूलाई म हृदयदेखि स्वागत गर्दै यो महत्त्वपूर्ण कार्यक्रम हाम्रो पालिकामा राख्नु भएकोमा हाम्रो यहाँका हाम्रो नगरपालिकाका कर्मचारीहरू, हाम्रा नगरपालिकाका जनप्रतिनिधिहरू, हाम्रो यहाँ आम सरोकारवालाहरूलाई जुन सेवा ग्राहक सेवा आफ्नो इलाका प्रशासन र जिल्ला प्रशासनले दिने सेवाहरूको बारेमा हामीलाई सुसूचित गरिदिनु भएको छ, सूचित गरिदिनु भएको छ, त्यसको लागि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा म दुई चार शब्द लागु औषधको बारेमा मात्रै भन्न चाहन्छु। आज पक्कै पनि हाम्रो देशमा हाम्रो बालबालिकाहरू, भोलिका कर्णधार बालबालिकाहरू आज धेरै दुर्व्यसनीमा बरालिएका छन्, धेरै दुर्व्यसनीमा लागेर धेरै आफ्ना जीवनहरूलाई जोखिममा राखेका छन्। धेरै बाबुआमाहरू छोराछोरीबाट अहिले पीडित भएका छन्, छोराछोरी भएर पनि छोराछोरी नभए जस्तो भएका छन्। त्यसले गर्दाखेरि हामीले हाम्रो देशको एउटा पनि नागरिक बिग्रिनु भनेको, हाम्रो देशको एउटा पनि बालबच्चा बिग्रिनु भनेको हाम्रो समाज बिग्रिनु, हामीलाई क्षति हुनु हो। त्यस अर्थमा हाम्रो समाजमा अहिले एउटा सामाजिकपनको अहिले कताकति कमी भएको छ, सामाजिक एकता सद्भावको कमी भएको छ। आज कुनै छिमेकीमा एउटा बच्चा बिग्रिनु भनेको भोलिको त्यो रोग अर्को छिमेकीमा नसर्ने भन्ने हुँदैन। त्यसले गर्दाखेरि हाम्रो समाजको कुनै पनि व्यक्तिको, कुनै पनि समुदायको, कुनै पनि जातको, कुनै पनि धर्मको यदि एउटा बालबालिका बिग्रिन्छ भने, एउटा व्यक्ति लागु औषधमा बिग्रिन्छ भने त्यसको जिम्मेवार हामी पनि हौँ। किन भन्दाखेरि हामी सम्पूर्ण समाजका हरेक अङ्गहरू हामी जिम्मेवार हुनुपर्छ। किन भन्दा यदि हामीले मेरो बच्चा होइन, मेरो टोलको बच्चा होइन, कहाँको बच्चा हो के हो भनेर यदि हामी कसैलाई निग्लिजेन्सी गऱ्यौँ भने, कसैलाई हामी कुनै किसिमको सचेतना दिएनौँ भने, सचेत गराएनौँ भने भोलिको दिनमा के हुन्छ भने त्यो एउटा बिग्रेको बालकले भोलि बालबालिकाले अथवा एउटा बिग्रेको नागरिकले भोलिलाई अर्को नागरिकलाई बिगार्न सक्छ। समाजमा त्यो एउटा रोगको रूपमा हुन सक्छ। त्यो रोग भोलिको दिनमा एक गाउँबाट अर्को ठाउँमा सर्नुपर्छ, एक घरबाट अर्को घरमा सर्न सक्छ। त्यस अर्थमा हामी हरेक नागरिक अगुवाहरू, राजनीतिक कर्मीहरू, विभिन्न सङ्घ संस्थाका सरोकारवाला प्रतिनिधिहरू, सामाजिक अभियन्ताहरू, पत्रकार मित्रहरू र सम्पूर्ण सरोकारवालाहरूले यो लागु औषध सम्बन्धी एउटा साझा अवधारणा बनाएर, साझा मुद्दामा साझा अवधारणा बनाएर हामीले स्थानीय तहबाट त्यसको एउटा कार्यक्रम ल्याएर नीति तथा कार्यक्रममा त्यो बजेटिङै गरेर हामीले हाम्रो वार्षिक बजेटहरू बनिरहँदा हामीले वडा लेभलमा, नगर लेभलमा हामीले बजेट बनाएर नै त्यो कार्यक्रममा अभियानको रूपमा लानुपर्छ भन्ने मैले बुझेको छु। र यसको लागि धनगढीमाई नगरपालिकाले धनगढीमाई नगरपालिकाभित्र रहेको त्यस्तो दुर्व्यसनीहरू छ भने त्यस्तोलाई सुधारको लागि हामी नगरपालिकाबाट भरपुर प्रयास गर्नेछौँ। र यो न्यूनीकरणको लागि जुन जुन ठाउँमा रहेको दुर्व्यसनीहरूले दुर्व्यसनीहरू प्रश्रय पाएको छ, जहाँ जहाँबाट यसलाई प्रमोट भएको छ, जहाँ जहाँलाई सहयोग पुगेछ, त्यो कुरालाई पनि हामी न्यूनीकरण गर्न प्रयास गर्नेछौँ। यहाँ कुरा आइसकेको छ, कतिपय व्यापारको नाउँमा, लोभको नाउँमा, पैसा कमाउने लोभमा औषधि व्यवसायीहरूले पनि यसलाई चाहिँ के अरे आन्तरिक रूपमा, गोप्य रूपमा यसलाई चाहिँ बालबालिकाहरूसँग कन्सर्न राखेर चाहिँ पैसा कमाउने लोभमा बेचिरहेको छ र हाम्रो बालबालिकालाई बिगारिरहेको छ। त्यसले पैसा कमाएर क्षणिक आफूलाई फाइदा लिएला, तर त्यस्तो खालको पैसामा कुनै जस हुँदैन। भोलिको दिनमा एक दिन त्यो कुराहरू कसैले कतिपय थाहा पायो भने भोलिको समाजमा त्यस्तो व्यापारीहरू, त्यस्तो औषधि व्यवसायीहरू रहन लायक रहँदैन। त्यस अर्थमा हामीले यो दुर्व्यसनी न्यूनीकरणको लागि हामीले मैले अघि नै भने एउटा सामाजिक रूपमा सबै सरोकारवालाहरू एउटा अभियानको रूपमा र सबैले एउटा साझा धारणा, साझा मुद्दा बनाएर यदि अगाडि बढ्यो भने, हामी लाग्यौँ भने त्यो ठुलो कुरा पनि होइन। जहाँसम्म मैले एसपी साहब र सिडिओ साहबलाई एउटा कुरा पनि अनुरोध गरेँ, पक्कै पनि कुरा आइसकेको छ, हाम्रो खुल्ला बोर्डर छ। यहाँ एउटा कुरो के भएको छ भने कहीँ कहीँ स्टोरेज गर्ने, इन्डियाबाट ल्याउने, स्टोरेज गर्ने र गोप्य रूपमा बेच्ने सप्लायर्सहरू त छँदैछ, त्यो हामीले पहिचान गर्नुपर्छ। यदि कहीँ कतै त्यस्ता व्यक्तिहरू हामीले थाहा पायो भने त्यसको हामीले गोप्य रूपमा सुराकी गरेर त्यसको पहिचान हामीले जिल्ला प्रशासन र इलाका के अरे प्रहरी प्रशासनमा हामीले दिनुपर्छ। एउटा कुरा त्यो भने, अर्को कुरा के छ भने यहाँको अहिले धेरै बालबालिकाहरू आफूसँग राख्दैन। के गर्छ भने आफूसँग राख्दाखेरि, युजको लागि राख्दाखेरि कता कतै समातिने अथवा कसैले देख्ने हुँदा के गर्छ भने मोटरसाइकल लिएर सिधा बोर्डर पारी जान्छ, पसलमा किनेर आफूलाई चाहिने जति डोज खान्छ अनि त्यसपछि फेरि बोर्डर पारी आउँछ। यो कुराहरूलाई चाहिँ बोर्डरमा खटिनुभएका हाम्रो सुरक्षाकर्मीहरूले अलिकति त्यस्ता खालको केटा बालबालिकाहरूलाई, त्यस्ता खालको के अरे युजरहरूलाई अलिकति विशेष निगरानीका साथ हेरिदिनुपर्छ भन्ने मैले अनुरोध गरेँ यहाँहरूलाई। धेरै युवाहरू, धेरै कुलतमा लागेका धेरै दुर्व्यसनीहरू अहिले बोर्डर पारी गएर खाने, उतै केही क्षण बिताउने अनि त्यसपछि उता आएर खाएर घर फर्किने गरेको हुन्छ। भोलिपल्ट फेरि पुग्छ, पर्सिपल्ट फेरि पुग्छ, कतिको दिनचर्याले त्यस्तै चलिरहेको छ।
त्यस अर्थमा त्यो कुरालाई पनि निगरानी बढाइदिनुपर्छ भन्ने मैले अनुरोध गरेँ। र अन्तमा सबभन्दा पहिलो पक्ष भनेको जसको घरमा युजर छ उसको परिवार नै सबभन्दा पहिलो पक्ष र सबभन्दा सुधारको लागि पहिलो पाइला चाल्ने भनेको उसको घर परिवार नै हो। जबसम्म उसको घर परिवार आफ्नो घर परिवारको सदस्य यदि कोही युजर छ भने, दुर्व्यसनी छ भने, जबसम्म त्यो घर परिवार सचेत हुँदैन र सुधारको बाटोहरू खोज्दैन, सुध्रिन खोज्दैन, तबसम्म त्यो नागरिक अगुवा, सामाजिक अगुवाले गर्ने भनेको दोस्रो पक्षको कुरा हो। हामी स्थानीय सरकारले गर्ने भनेको दोस्रो पक्षको कुरा हो। पहिलो त ऊ परिवारभित्रको अभिभावकै हो। त्यसपछि अहिले दुर्व्यसनीहरू धेरै टिनेजरहरू स्कुलभित्र देखिएको छ। स्कुलका शिक्षकहरूले, अभिभावकहरूले र स्कुलका सम्पूर्ण शिक्षक शिक्षिकाहरूले अलिकति बच्चासँग लामो समय स्कुलभित्र रहने हुँदा एक्टिभिटी र क्यारेक्टरहरूले उसको एक्टिभिटीले थाहा हुन्छ। त्यसले गर्दाखेरि कम्तीमा अहिले टिचरहरू पनि विद्यार्थीदेखि धेरै डराउने गरेको छ। किन भन्दाखेरि अहिलेको सामाजिक वातावरण, स्कुलको वातावरण धेरै बिग्रेर गएको अवस्थाले गर्दाखेरि, अनुशासनको कमीले गर्दाखेरि अहिले कतिपय टिचरहरू विद्यार्थीदेखि डराउने र विद्यार्थीलाई पनि हप्काउन नसक्ने अवस्थामा छ। त्यसले गर्दाखेरि कम्तीमा त्यो विद्यार्थीको रिपोर्टिङ एउटा जिम्मेवार ठाउँ, प्रहरी इलाका, प्रहरी निकाय अथवा अभिभावक अथवा हामी जस्तो जनप्रतिनिधिहरूलाई यदि त्यसरी सुधार गरिदियो भने त्यो स्कुलभित्र हामी त्यस्ता बालबालिका पहिचान गरेर हामी खोजीबिक्री गर्न सक्छौँ। अर्को कुरा मैले अन्तिममा राखेँ, सिडिओ साहब, लाहारमा गोलबजारमा पनि धेरै सुधार केन्द्रहरू खोलिएको छ, तर मलाई लाग्छ त्यो सुधार केन्द्र होइन। त्यो सुध्रिने भने बच्चा झन् बिग्रिन्छ। त्यहाँ बन्द कोठामा 12 बाई 12 को कोठामा एउटा त्यसै पनि मानसिक रूपमा त्यो विचलन भएको एउटा ड्रगिस्ट बच्चालाई 12 बाई 12 कोठामा त्यसलाई थुनेर राखेको बच्चा सुध्रिन्छ र? त्यो बच्चाहरू सुधार केन्द्र भनेको त एकान्तमा एउटा चौरीमा लामो एरियामा घेराबन्दीभित्र एउटा उसलाई चाहिँ मोटिभेसन क्लास गर्ने, उसलाई सिपमा जोड्ने, उसलाई के अरे अनेक किसिमको जुन उसलाई चाहिँ क्लास लिएर उसलाई चाहिँ मोटिभेट गरेर उसलाई ह्याप्पी मुड बनाएर ह्याप्पी राखेर मात्रै उसलाई सुधार केन्द्रमा त्यो बच्चा सुध्रिने चान्स हुन्छ। तर यो गोलबजारतिर लाहानतिर खोलिरहेको सुधार केन्द्र हेर्दाखेरि त्यो एउटा होटलको लजभित्र दिनभरि गुम्सेर एउटा बच्चाहरू चाहिँ जेलभित्र थुनेर राखेको जस्तो गरेर सुध्रिँदैन। त्यसले गर्दाखेरि जसरी एउटा स्कुलको शैक्षिक वातावरण हुन्छ, कम्पाउन्ड हुन्छ, खेल मैदान हुन्छ, त्यस्तै यो सुधार केन्द्रलाई स्वीकृति दिइरहँदा कुन निकायले सुधार केन्द्रलाई स्वीकृति दिने हो, त्यो सुधार केन्द्र कम्तीमा एउटा एकान्त एरियामा, एउटा ग्रिनरी एरियामा, एउटा शान्त वातावरणमा जहाँ उसले चाहिँ केही सिप पनि रोजगार पनि गरोस्, त्यति 8-10 बोट तरकारी नै लाओस्, दुईटा के अरे बाख्रा नै पालोस्, कुनै न कुनै रोजगारमा भुल्नुपर्छ र त्यसलाई चाहिँ एउटा साइकोलोजी ट्रिट गरेर उसलाई चाहिँ सुधार्यो भने मात्रै सुध्रिन्छ। होइन एउटा बन्द कोठामा गयो, उसको डोज अलिअलि घटाउँदै गयो, अलिअलि कम्दै गयो, अनि त्यो बन्द कोठाभित्र चाहिँ त्यस्तो सुधार केन्द्रमा बच्चाहरू सुध्रिँदैन भन्ने मेरो चाहिँ अध्ययन हो, मेरो बुझाइ हो। अन्तमा यो महत्त्वपूर्ण कार्यक्रममा अगुवाई गरिदिनु भएकोमा हाम्रा सरोकारवाला सम्पूर्ण आदरणीय जिल्ला प्रशासन कार्यालयका सिडिओ साहब, एसपी साहब, लालघाट एसपी साहब, हाम्रा नगरका सम्पूर्ण जनप्रतिनिधि, सम्पूर्ण सरोकारवालाहरू, मिडियाकर्मी सबैलाई म यो सक्रिय सहभागिताका साथ यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइदिनु भएकोमा म फेरि पनि धनगढीमा नगरपालिकाको प्रमुखको हैसियतले सबैलाई आभार व्यक्त गर्दै धन्यवाद दिँदै यो महत्त्वपूर्ण कार्यक्रमलाई निरन्तरता दिनुपर्छ। र मैले अघि नै भनिसकेँ, हाम्रो आउँदो वर्षको नीति तथा कार्यक्रममा र बजेटमा पनि हामी हरेक वडा वडामा यो अभियानको रूपमा हाम्रो बालबालिकालाई दुर्व्यसनीबाट बाहिर राख्ने, दुर्व्यसनी भएकोलाई न्यूनीकरण गर्ने र यो सुधारात्मक कार्यक्रम, समाजको सुधारात्मक कार्यक्रममा हामी अग्रसर हुनेछौँ भन्ने भनाइराख्दै प्रतिबद्धता गर्दै म आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।